नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म रमेश वाग्ले। दर्शकवृन्द, सगरमाथा विशेषमा हामी हरेक दिन विशेष विषयवस्तुमाथि विशेष व्यक्तित्वसँगको कुराकानी लिएर आउने गर्छौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपा गत असार 10 गते नै उसको स्थायी कमिटीको बैठक राखिएको थियो। त्यसयता केही दिन बैठक बसेको छ, नत्र अधिकांश समय बैठक सार्ने, नेताहरूबीच भेटघाट गर्ने, वार्ता गर्ने क्रममा सीमित भइरहेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा बनिसकेपछि नेताहरूले गरेको घोषणा के थियो भनेदेखि विश्वभरिको कम्युनिस्ट आन्दोलन अब शिथिल भएको होइन, नेपालबाट पुनर्दय भयो र यसले विश्वभरि कम्युनिस्ट आन्दोलनको नयाँ स्वरूपमा कम्युनिस्ट आन्दोलनलाई स्थापित गर्छ र समाजवादको बहस अब ताजगी पाउँछ, यसले विश्वभरिबाट यो हट्यो भन्ने होइन कि अब स्थापित हुन्छ भनेर घोषणा गरेका थिए। त्यो घोषणा अहिलेका वार्ता, अहिलेको द्वन्द्व, अहिले पदको खिचातानी, यसले ती घोषणाहरूमाथि प्रश्न त उठाएको छ नै। सँगसँगै नेपालमा कम्युनिस्ट पार्टी, कम्युनिस्ट आन्दोलन र कम्युनिस्ट विचारको बीजारोपण गरिराखेको छ, यसलाई फलाउने फुलाउने काम गरिराखेको छ अथवा समाप्त पार्ने प्रयास गरिरहेको छ। त यस्ता विविध कोणबाट बहस सुरु भइरहेको छ र यो पार्टी एक हुन्छ कि हुँदैन, एक रहन्छ कि रहँदैन भनेर पनि बहस भइरहेको छ। यस्तो बेला मैले आज एकजना यस्ता अतिथिलाई आमन्त्रण गरेको छु जो संविधान सभाको दोस्रो निर्वाचनबाट संविधान सभामा सहभागी हुनुहुन्थ्यो र अहिले नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट त्यति बेलाको माओवादीबाट प्रतिनिधित्व गरेर पनि अहिले त्यो माओवादीमा चाहिँ त्यो माओवादी हुँदै नेपाल कम्युनिस्ट पार्टी नेकपामा चाहिँ उहाँको सहभागिता छैन। बाहिरबाट कम्युनिस्ट आन्दोलनमा हिजो भनिएका कुरा र आज गरिएका कुराका बिचमा तारतम्यता छ कि छैन र त्यस्ता व्यक्तित्वहरू जो अहिले कम्युनिस्टका लागि लामो समय लडेर पनि मूलधारको राजनीतिमा छैनन्, त्यस्ता व्यक्तिहरूले चाहिँ कसरी हेरिरहेका छन् त? आज हामी बहस गर्नेछौँ। बहसका लागि नेपाल कम्युनिस्ट पार्टीबाट अलगिएका तर कम्युनिस्ट विचारधारालाई ठिक मान्ने योगेन्द्र घिसिङ पूर्व सांसद हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। स्वागत छ योगेन्द्रजी।
धन्यवाद तपाईँले।
नेपाल कम्युनिस्ट पार्टी नेकपाको एकता, निर्वाचन र आजको दिनसम्मलाई हेरिराख्नु भएको छ नि, होइन? त्यसरी हेर्दाखेरि यात्रा स्वाभाविक लागिरहेछ?
तपाईँले अघि पृष्ठभूमिमा भन्नुभएको जस्तै अब नेपाली जनताले खास गरी हिजोको जनयुद्ध, जनआन्दोलन, निर्वाचनताका यो विषयमाथि ध्यान दिँदै अब बहुमत दिने काम भयो र यहाँले भने जस्तै उहाँहरूको अहिलेको यात्रा चाहिँ यो काम कुरो भन्दा पनि अर्कोतिर गइरहेको छ र एउटा सैद्धान्तिक, दार्शनिक, राजनीतिक भन्दा पनि निश्चित व्यक्तिहरूले कसरी राज गर्ने भन्ने अभिष्टको लागि विवादको पराकाष्ठमा पुगिरहनु भएको छ। त्यसैले यो उल्टो भन्दा पनि नरक जाने यात्रा उहाँहरूले गरिरहनु भएको छ, त्यसरी बुझ्नु पर्छ भन्ने ठान्छु म।
जहाँसम्म एकताको समयमा एक किसिमको उत्साह थियो नि आम नागरिकमा समेत, अब एउटा बलियो पार्टी आयो नेपालमा, कम्युनिस्ट पार्टी, जसले केही समय सरकार चलाएको थियो एक्लै 51 सालमा 9 महिना होइन, अल्पमतको, त्यति बेला केही आशा जगाएर छोडेको थियो। त्यसपछि कम्युनिस्ट पार्टीको मात्रै सरकार देख्न पाएका छैनौँ भन्ने नागरिकमा पनि एक किसिमको उत्सुकता। अर्कातिर हामी आइसकेपछि सबै थोक गर्छौँ, अहिलेसम्म गरेकाहरूले चाहिँ लुट्ने काम गरे मात्रै, दलाली मात्रै गरे, नागरिक हितमा काम गरेनन् भनेर प्रचार गरिएको थियो नि। त्यसपछि त्यो एकताको दिन तपाईँ कतिको उत्साही हुनुहुन्थ्यो?
तपाईँलाई अलिकति मैले प्रश्न भनौँ, मैले स्पष्ट भन्नुपर्छ, एकताको चाहिँ म बाहिरिसकेको थिएँ।
मलाई के जानकारी छ भने
मैले एज अ नागरिकको तर्फबाट नागरिकहरूले यहाँले भन्नुभयो जस्तै,
होइन, मैले तपाईँ कतिको उत्साही हुनुहुन्थ्यो भन्नुको मतलब त्यो पार्टीको कार्यकर्ता त तपाईँ हुनुहुन्न थियो, किनभने तपाईँ सांसद पद पनि त्यागेर राजीनामा गरेर जानुभएको थियो होइन?
तर मैले बुझेँ नागरिक तहमा उत्साह भएकै हो, नागरिक तहमा उत्साह भएकै हो, उत्साहले मतदान भएकै हो। नागरिकहरूको अपेक्षा यहाँले भन्नुभयो जस्तै 7 सालको सेरोफेरोदेखि चाहिँ बुझ्दै आएको भन्दै आएको कुरा चाहिँ नेपालमा राजा महाराजाले मात्र शासन गरे, शासन गर्नुको अर्थ उनीहरूको मात्र मुठीभरको शासन भयो, जनताहरू वर्गीय रूपमा चाहिँ विपन्नता भए, धेरै कुराहरूले जनता दुःख कष्टमा छन्। हिजो त्यत्रो 7 सालबाट या 6 सालदेखि स्थापना भएको कम्युनिस्ट पार्टीले अन्ततः 10 वर्ष जनयुद्ध र 62-63को आन्दोलनपछि समाजवाद उन्मुख मुलुक हुनेछ भनेर संविधानमै घोषणा गरेको पार्टीले चाहिँ सरकार या चाहिँ पार्टी एक ढिक्क भएपछि साँच्चीकै पुष्पलालले भन्दै आएका जस्तै, मदन भण्डारीले भन्दै आएका जस्तै, हिजो प्रचण्ड स्वयंले त्यत्रो जनयुद्धमा बाचा गरेको जस्तै वा 14 वर्ष जेल बस्नुभएको प्रधानमन्त्री जो उहाँले झापामा साँच्चीकै चाहिँ होइन अब चाहिँ एउटा हतियार उठाएर आन्दोलनको सुरुवात गर्नुभयो। मानिसहरूलाई लागेको थियो कि यो मुलुक अब समाजवादको दिशातिर जानेछ, अर्थात् दलाल पुँजीपति वर्गहरूलाई चाहिँ एउटा ढोका बन्द गरिनेछ होइन, किसान मजदुर श्रमजीवीहरूको पक्षमा काम गर्नेछ भन्ने अपेक्षा निश्चय पनि थियो। नेपालको राजनीतिमा फेरि के भने जनताको तर्फबाट कुर्बानी भएकै हो। जनयुद्धमा पनि यदि सही ढङ्गले कन्भिन्स गर्ने कोसिस नगरेको भए बाबुराम प्रचण्ड लगायतका नेताहरूको हाटखोर समेत फेरि चाहिँ रहने स्थितिको त होइन नि। हिजो रेड कर्नर नोटिससहित आतङ्ककारी घोषणा गरेर टाउकोमा मूल्य तोक्दै 17,000 मरेकै हुन्। र फेरि चाहिँ नेकपा एमाले तत्काल एमाले माओवादी र नेपाली काङ्ग्रेसबाट सहकार्य नभएको भए पनि त राजनीतिक कोर्स बढ्दै नै थियो।
बढ्दैन थियो।
त्यो बिचमा पनि माओवादी र एमाले आएपछि उत्साह त सबैले थियो, तर दुर्भाग्यवश उहाँ चाहिँ बिरालोलाई डोकोले छोपेर राखे पनि म्याउ गर्छ भने जस्तै म्याउ गरेर छोडिहाल्नुभयो।
ए भनेको
अब
भनेको एकता भइसकेपछि अब हाम्रा स्वार्थ छोडिए, हामी चाहिँ बराबरी हैसियतका जेट विमानका पाइलट बन्यौँ। अब यो नेकपा भनेको चाहिँ ठुलो जेट हो, यो सामान्य प्लेन होइन जसरी तर्क गरिएका थिए नि, ती तर्क सँगसँगै यो जेट चाहिँ कहाँ पुगेर दुर्घटना हुने हो, दुइटै बराबरी हैसियतका पाइलट भएपछि कसको मेन्टालिटीले चाहिँ उड्ने हो जस्ता प्रश्नहरू थिए नि, ती प्रश्नहरू चाहिँ सही, उहाँहरूका प्रतिबद्धता चाहिँ गलत हुँदै गएका हुन्।
निश्चय पनि हो, एउटा चाहिँ पार्टी लोकतन्त्रको सन्दर्भमा छ नि, लोकतान्त्रिक आन्दोलनमा लोकतन्त्र आन्दोलनको पक्षधरहरू विशेष गरी नेकपा र एमाले के भनेको हो भने लोकतन्त्रमा चाहिँ एउटा विधिको शासन हुन्छ, पद्धति र प्रणाली मार्फत संरचना नेतृत्व बन्छ, त्यो नेतृत्वले पाएको काम कर्तव्य अधिकार म्यान्डेट पुरो गर्दै जान दिनुपर्छ भन्ने सारमा त्यो थियो। हिजो अब म व्याख्यातिर नजाउँ, हिजो लोकतन्त्र प्राप्तिको कुरामा पनि राजा महाराजाको एकलौटी पारिवारिक शासन होइन मुठीभरको भनेर हामीले त्यो आइसकेपछि जब नेकपा बनिसकेपछि चाहिँ विशेष गरी म के लाग्दछ भने यतिखेर चाहिँ केपी ओलीमाथि लोकतन्त्रको सन्दर्भमा एउटा अन्याय भइरहेको छ। किनभने अन्याय भएर किन भन्दाखेरि हिजो प्रचण्ड पनि पार्टी अध्यक्ष भएकै हो, उहाँ पनि प्रधानमन्त्री भएकै हो।
केपी ओलीमाथि चाहिँ अन्याय भइरहेछ।
त्यो बेला उहाँको पार्टीका मानिसहरूले उहाँको दुईवटा पदै छोड्न छ, राजीनामा पनि मागेन। सामान्यतः उहाँलाई केही असन्तुष्टि राख्दै गर्दा पनि कसै कुरो पनि सुनाइ गर्नु भएन, उल्टो मान्छेले लखेर्ने काम भयो। त्यहाँबाट उहाँले शिक्षा लिनुपर्ने थियो कि चाहिँ आफ्नो महत्त्वाकाङ्क्षा र व्यक्तिगत आकाङ्क्षाको लागि अरूलाई चाहिँ बन्धन बनाउन खोज्दा या अरूलाई चाहिँ तपाईँको नसिहत दिन खोज्दा आफै सिद्धिन्छ भन्ने कुरा उहाँले महसुस गर्न सक्नु भएन। किनभने पार्टी अध्यक्ष भनेको विशेष अधिकार हुन्छ नि त, जुनसुकै पार्टी अध्यक्षले विशेष अधिकार हुन्छ। संसदीय दलको नेता भएपछि त्यो संसदीय दलको नेताले त एक्स्ट्रा चाहिँ तपाईँको अधिकारसहित काम गर्न पाउनु पर्यो नि। हाम्रो त गजबको लोकतन्त्र भइरहेछ। म जनयुद्धको एउटा घाइतेको नाताले मलाई दुःख पनि लागेको छ। वास्तवमा हामी जति उग्र नारा दिँदै भारतको विरोध गरे पनि, विरोध गर्ने विषयहरू पनि छ, तर नरेन्द्र मोदीले उसको पार्टीले 5 वर्ष काम गर्न दियो, अहिले पनि त उसलाई चाहिँ काम गर्न दिइरहेको छ।
दियो।
सी जिनपिङलाई चाहिँ उसको कम्युनिस्ट पार्टीले 10 वर्ष काम गर्न दिइरहेको छ, पुटिनले गर्छन्, हिजो ओबामाले गर्यो, ट्रम्पले पनि गरिरहेछ भनेपछि यो त नर्मल्ली वास्तवमा प्रधानमन्त्रीलाई बर्खास्तको प्रश्न उठाउने होइन कि बरु काम गर्न नसकेका मन्त्रीहरूको सँग प्रश्न खडा गर्ने हो र प्रधानमन्त्रीलाई सुझाव सल्लाह दिने हो। नेपालको दुर्भाग्य 7 सालदेखि अहिलेसम्म पनि 5 वर्ष कार्यकाल पुरो गरेको प्रधानमन्त्री नेपालको इतिहासले पाएन। अहिले दिउँ न,
अब त अरू केही नभए पनि 5 वर्ष पुरा गरेको फलानु हो भन्न त पाइन्थ्यो होला नि होइन, राखिराखेदेखि।
त्यो पनि हो। अर्को केपीले वास्तवमा के हदसम्म त्यस्तो हटाउनै पर्ने ढङ्गको अपराध चाहिँ मैले एज अ एउटा नागरिकको हैसियतले होइन, एउटा अध्येता एउटा अभियन्ताको हैसियतले चाहिँ त्यस्तो नै चाहिँ अपराध केही पनि गरेको जस्तो लाग्दैन। अर्को जहाँसम्म पार्टीमा दुईवटा अध्यक्ष हुने भनेपछि प्रचण्डजीले धैर्यता राख्नुपर्ने हो नि त। उहाँले
होइन, उहाँले त अहिले प्रचण्डजीले राखेको असन्तुष्टि भनेको त पार्टी अध्यक्ष छ भनेको छ, पार्टी चलाउनु पनि नदिने, सरकार चाहिँ 2.5 वर्षपछि आधा आधा चलाउने भनेर एकताको अघिल्लो दिन उहाँले समझदारी गर्नुभएको छ, त्यो पनि नदिने, केही पनि नदिने त कहाँ हुन्छ त?
अब
भागै खोज्नु भएको छ नि त उहाँले त, सिधा सिधा भनेरै खोज्नु भएको छ, लुकाएर होइन।
यो चाहिँ माओवादी भन्ने ब्रान्ड समाप्तको पछाडि पनि कारण त्यही हो। यो पालुङटारको भेला भनेर त्यत्रो 6-7 हजार मान्छे जम्मा गर्नु सट्टा पार्टीमा अधिवेशन गरिदिएको भए सायद पार्टीको हालत हेटौँडा महाधिवेशनमा गएर म अध्यक्ष भएँ, सबैलाई ताली बजाऊ या विराटनगर होइन भने अरू भाग नभनेको भए त्यो हुँदैन थियो।
अथवा अन्तिमको त हेटौँडा महाधिवेशन भनौँ न।
अहिले उहाँले यो गर्न खोजिरहनु भएको छ, त्यो गलत छ।
भनेको प्रचण्डको राजनीतिक ग्रुमिङ गलत थियो
म यहाँनिर आएँ, जस्तो प्रचण्डमा एउटा जंगबहादुर होइन, जंगबहादुरको भूत उहाँलाई चढिरहेको छ। उहाँ चाहिँ सेकेन्ड म्यान या सहयात्री भएर नजाने, एउटा अवसरमा आफ्नो मात्र नेतृत्वमा चल्नुपर्ने, आफूले मात्र भनेको मान्नुपर्ने।
प्रचण्डमा।
त्यसो हो भने त बरु सबभन्दा राम्रो त उहाँले पार्टी एकीकरण नगरेको भए दुईवटा अध्यक्ष पनि हुँदैन थियो, उहाँ मात्र हुन्थ्यो, होइन र?
हुन्थ्यो। तर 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 प्रचण्डसँग तपाईँले त भनिहाल्नुभयो कि प्रचण्डको ग्रुमिङ नै गलत ढङ्गले भएको छ।
वास्तवमा केपी ओलीमाथि बिल्कुल
उहाँको राजनीतिक ग्रुमिङ चाहिँ आफूले भनेको कुरा ठिक भने ठिक, बेठिक भने बेठिक भन्ने सिद्धियो
एकदम प्रचण्डले 2 वर्ष माओवादीमा अध्यक्ष छोडेर वरिष्ठ नेता भइदिएर यदि बाबुराम या वैद्यहरूलाई त्यो त्यहाँ दिएको भए सायद माओवादी भन्नेहरू यसरी तितर बितर भएर अहिले कुनै पनि यस्तो नेता भएन कि माओवादीको नाममा राजनीति गर्ने हिम्मत नगरेर अरू ठाउँमा विघटित हुँदै एक ढङ्गले हो भने कोल्याप्स भयो, भएकै हो नि, होइन?
भयो।
त्यो त छँदै थियो ती अहिले पनि उहाँले जे
ए माओवादी कल्याप्स गर्नु पनि प्रचण्डको नेचर हो, उनको नेचरको कारणले त्यो त्यहाँसम्म पुग्यो।
हो नि त, बिल्कुल बिल्कुल
त्यसो भएदेखि अब नेपाल कम्युनिस्ट पार्टी नेकपा यो पनि प्रचण्डकै कारणले थिलथिलो हुने हो।
होइन। यही तरिकाले हो भने अहिले किनभने प्रचण्डले 2 वर्ष प्रधानमन्त्री हुँदा बाँच्न नसक्ने मान्छे हो भने त अजीबको कुरो भएन भने 2 वर्ष उहाँले प्रधानमन्त्री नभइदिएर
अर्को अप्सन पनि छ, पार्टी अध्यक्ष चाहिँ पार्टी जसरी मङ्सिर 4 गते सहमति भयो, पार्टी एउटाले चलाउने, सरकार अर्कोले चलाउने, त्यसो भए पार्टीबाट चाहिँ हात झिक्क न त भनेर भनिराखेको अवस्था छ नि त।
होइन, प्रचण्डले पनि पार्टी चलाएको हेरेकै हो। हिजो एउटा महाधिवेशन बरु नेपाल, यहाँ सुन्नुहोस् न, प्रचण्डको पनि के देखेकै हो भने हिजो नेकपा एमालेमा एउटा लोकतन्त्र थियो, काङ्ग्रेसमा थियो, किनभने निश्चित समयमा कार्यकर्ताको मतबाट त्यहाँ नेतृत्व प्रणालीको विकास गर्थ्यो।
हिजो त हेरेको हो, आज पनि देखाउन खोज्दैछ नि त।
त्यसको तपाईँ बेनिफिट स्वरूप नेपाली काङ्ग्रेसमा गगनहरू जस्तोले एउटा चाहिँ स्पेस पायो, लड्दै गयो, फिल्ड पायो। योगेश भट्टराई गगन के अरे तपाईँ गोकर्ण विष्टहरूले नेकपा एमालेमा पायो भने नेकपा माओवादीहरू धेरै प्रतिभा र क्षमता भएका मानिसहरू विद्रोह गरेर हिँड्न बाध्य भए। हेर्नुहोस्, अहिले पनि उहाँले 2 वर्ष यदि सेक्रिफाइस नगर्ने हो भने, किनभने यतिखेर पनि उहाँले गर्नु भएन भने चाहिँ उहाँलाई व्यक्तिगत रूपमा घाटा नाफा त एउटा छँदैछ, सिङ्गो लोकतन्त्र र संविधानकै धज्जी उडाउने काम हुन्छ र देशमा प्रतिगामीहरूले अहिले हेर्नुहोस् त, राजावादी भन्नेहरूले सस्तो गाली गलौज गर्दै किन हिँडेका छन् भन्दाखेरि प्रचण्डहरूले धैर्य राखेर केपीहरूले काम गर्न दिने, पार्टी महाधिवेशनसम्म कुर्नु पऱ्यो नि त। फेरि उहाँ एउटा अध्यक्षको त हैसियतमा हुँदै हुनुहुन्छ, उहाँले काम गर्न त उहाँले फु गर्न सक्नु हुने त होइन नि, तर एउटा संयन्त्रणमा छ होइन। उहाँ त्यति मात्र होइन, अब काहीँ नभएको उपाध्यक्ष विधान संसद गरेर वामदेवले ल्याउनु भयो, सारा यो गेम कसले खेलिरहेको छ त? अनि वामदेवले प्रधानमन्त्रीको लागि उक्साहट कसले गरिरहेको छ भन्दा त एउटा सामान्य होइन, त्यो त अब दिन जस्तै छर्लङ्ग।
यी सबै काम प्रचण्डले नै गरिराख्नु भएको छ।
अब अहिले त तपाईँको यो मानिसहरूले सेकेन्ड सेकेन्डमा अपडेट हुन्छ, त्यो त किनभने हामीले यो कुत
त्यसो भएदेखि नेपाल कम्युनिस्ट पार्टी नेकपा भन्दाखेरि 40% हैसियत पनि एकताको प्रयोजनका लागि मात्रै दिएको हो, नत्र भने 30% भन्दा पनि कम हैसियत थियो माओवादीको त्यति बेला एकीकरणको ताका भन्ने टिप्पणीहरू थिए नि।
वास्तवमा
त्यस्तो टिप्पणी हुँदाहुँदै पनि 40% हैसियत दिनु भनेको दिएको हैसियतले त वास्तविक हैसियत प्राप्त त हुँदैन, हैसियत त जे हो त्यही हुन्छ नि, फेरि परीक्षण गरियो भने त होइन। त्यसो भएदेखि प्रचण्ड यति धेरै पावरफुल हुने स्रोत चाहिँ के हो त?
प्रचण्डले
पावरको स्रोत के हो उहाँको?
एउटा त प्रचण्डलाई मैले यो सम्मानित मिडिया मार्फत उहाँ जतिको व्यक्तिलाई म बढी उहाँको एउटा सम्मानित व्यक्तित्व आफ्नो ठाउँमा छ, तर कमजोरीको कुरा भनेको लोकतन्त्र र हिजो त्यही पार्टीमा देखेको कुरा राख्नु भने मेरो कर्तव्य पनि हो, अधिकार पनि हो।
कर्तव्य पनि हो।
उहाँले के गणेशमानबाट उहाँले शिक्षा लिनु जरुरी छ, कृष्णप्रसाद भट्टराईबाट उहाँले शिक्षा लिनु जरुरी छ, इभन सुशील कोइराला र तपाईँको देउवाबाट पनि लिनु जरुरी छ। किन 40 र 60 को एउटा चाहिँ अनुशासनमा बसेर त्यो पार्टी फुटेको छैन नि त, होइन? महादेवसँग भिन्न हो नि त।
प्रचण्डले ओलीलाई, माधव नेपाललाई, झलनाथ खनाल, एमाले यिनीहरूको नेताहरूलाई म अध्यक्ष मान्दिनँ भन्न पाउनुहुन्छ, त्यो त उहाँले महाधिवेशनमा कार्यकर्ताको म्यान्डेटबाट बहुमत लिएर सिद्ध गर्ने हो नि त। यसरी तिकडम छल कपटबाट होइन षड्यन्त्रबाट चाहिँ खनिँदै जाँदा अरूले प्रहार गरेको हतियार त आफू पनि फर्किन सक्छ।
फर्किन सक्छ। फेरि राजनीति त यही बाँकी 2 वर्ष त होइन होला,
किनभने तिनवटा कुरामा त हो उहाँलाई त धेरै फाइदा पनि भएको छ। तिनवटा चिज त उहाँको लागि ठुलो खतरा थियो। एउटा कता कता उहाँको के थियो भने तपाईँले भन्नु पोजिसनको हिसाबमा सिङ्गल चुनाव लडेको भए होइन, अब चाहिँ हैसियतको कुरा साँच्चीकै 30%मा जाने सम्भावना थियो होइन। अब प्रत्यक्ष अब त्यो म विश्लेषण गर्न धेरै समय खर्च गर्दिनँ।
होइन? चुनावमा के हुन्थ्यो भन्दाखेरि त चुनाव उहाँ सिङ्गल जानुहुन्न थियो, या त उहाँ काङ्ग्रेससँग जानुहुन्थ्यो या त यता जानुहुन्थ्यो।
अर्को कुरा होइन त्यो त होइन, मतलब उहाँले जुन खालको दम्बले म सर्वेसर्वा हुँ भन्नेबाट प्रस्तुत हुनुभयो नि त, अर्थात् उहाँ पूरकको हो, पूर्ण त होइन भन्ने कुरा त एउटा इलेक्सन हो। दोस्रो कुरा दुई तिनवटा कुराहरू त भयङ्कर रूपमा चाहिँ एउटा चाहिँ शान्ति प्रक्रियाको इस्यु अहिले पनि एक तरिकाको तब्काले जनयुद्धमा शान्ति प्रक्रिया मार्फत देशमा उपलब्धि भए पनि कति द्वन्द्वकालीन मुद्दा मामिलाहरू छन्, उहाँलाई त्यसले पनि एउटा खालको उहाँले समाधान गर्न जरुरी छ। कता कता अवसर पायो भने विरोधी पक्षबाट त्यो इस्युमा पनि उहाँलाई धेरै गाह्रो हुने अवस्था छ भने सँगसँगै शिविरमा अरबौँको घोटाला भएको केस त यो घाम जति छर्लङ्गै छ। यो सबै कुराहरूलाई सेभ ल्यान्ड गर्नको लागि केपी ओलीको नेतृत्वमा उहाँहरूले
ए भनेको त्यसको मतलब एकता किन भयो भन्दाखेरि एउटा त युद्ध अपराधका मुद्दाहरूबाट जोगिन
अब
प्रचण्डले, अर्को चाहिँ शिविरमा भएको विसर्व भनिएको छ, छानबिन भएको छैन, विसर्व घोटालाको केसबाट जोगिन, तेस्रो चाहिँ आफ्नो राजनीतिक हैसियत समाप्त हुने कुराबाट जोगिन, होइन?
यसलाई म अब त्यो समस्याहरू थियो, यो समस्याले उहाँले ठुलो पार्टी भएपछि उहाँले त्यो दुधको दुध पानी छानबिन गरेर यतिखेर चाहिँ राजनीतिक ढङ्गले समाधान गर्न सक्ने इस्युहरूमा त उहाँलाई अवसर पनि थियो। यदि अहिले यस्तै ढङ्गले जाने हो भने त होइन, किनभने राजनीति एउटा चाहिँ ले जुन अहिले उहाँको हैसियतबाट जनताले अनुमोदन गरिरहेको परिस्थितिमा उहाँले यस्तै चाहिँ बखेडा झिक्दै गर्ने हो भने त्यो तिनवटा कुरामा जसरी उहाँले सिद्ध्याउन चाहने, पूर्व माओवादीको नाम निशान उहाँ चाहिँ हेकमा समेत लगेर झुन्डाउनु पर्छ भन्नेहरूले त बल मिल्यो नि त। त्यसैले उहाँले इमान्दारितापूर्वक एउटा अध्यक्षको नाताले 2 वर्ष साइलेन्ट भएर बस्ने हो, केपी ओलीले काम गर्न दिनुपर्छ। मैले केपी ओलीको कुनै
अब ल प्रचण्ड बेठिक, प्रचण्ड महत्त्वाकांक्षी, प्रचण्ड सेकेन्ड म्यान भएर बस्नै नजान्ने, प्रचण्ड लोकतान्त्रिक अभ्यास गर्नै नजान्ने, यहाँसम्मको तपाईँको निष्कर्ष यो रह्यो। अब रह्यो केपी शर्मा ओली। केपी शर्मा ओलीको लोकतान्त्रिक सोच चाहिँ प्रधानमन्त्री भइसकेपछि कतिको देखिरहेछ?
अब एउटा प्रधानमन्त्रीले एक्स्ट्रा अलिकति अधिकार र हैसियत दुईवटा मानेमा एउटा पार्टी अध्यक्ष एउटा संसदीय दलको नेताले दुनियाँमा जहाँ पनि लिन्छ हेर्नुहोस् होइन।
लिन्छ।
त्यसो हो भने कि सबैजनालाई संसदीय दलको नेता दिनु पर्यो, सुभाष नेमाङदेखि नारायण काजी हुँदै प्रचण्ड पनि नेता, सबै नेता हुनु पर्यो। अब त्यो मतलब होइन उहाँले विधिमा हुँदा। अर्को केपी ओलीको पनि कमजोरीहरू केही देखेँ, जस्तो विशेष गरी राष्ट्रपतिसँग उहाँले अलिकति जुन ढङ्गबाट उहाँमा पनि सेक्रिफाइस भन्दा पनि विरोधीहरूलाई अलिकति असहिष्णुता राख्ने अब अध्यादेशको प्रयत्नहरूदेखि केपी ओलीको मैले चाहिँ उहाँको चाहिँ अब मैले पार्टी लोकतन्त्रको बारेमा बोलिरहेको थिएँ, तर समाजवादकै कुरो गर्दाखेरि जनताको पक्षमा गर्ने भने सुवर्ण अवसर थियो, त्यसले चाहिँ उहाँहरूले अगाडि बढ्ने कोसिस गर्न सक्नुभयो।
त्यसलाई चाहिँ उहाँले
जस्तो यो दलाल पुँजीवाद भनेर हुन त धेरैले भन्छन्, मैले बुझेको चाहिँ के हो भने मेरो सामान्य भाषामा सीमित पुँजीपति वर्ग या सीमित व्यक्तिले तस्करी मार्फत, माफिया मार्फत, कमिसन तन्त्र मार्फत ऊ चाहिँ रातारात दिन चौगुणक ढङ्गले उसको चाहिँ तपाईँको पुँजीको वृद्धि हुने, ऊ चाहिँ
अथवा अस्वाभाविक स्रोत मार्फत पुँजी निर्माण गर्ने, त्यही पुँजीबाट अरूमाथि डोमिनेसन गर्ने, होइन?
मैले यहाँनिर आएँ के सर, होइन, मैले भन्न खोजेको चाहिँ जस्तो अर्थ राजनीतिको हिसाबले उहाँले मिनिमम निःशुल्क स्वास्थ्य, निःशुल्क शिक्षाको कुराहरू, जनताको घाँस बाँस कपास शिक्षा स्वास्थ्य सँगसँगै चाहिँ सांस्कृतिक समानताको पक्षमा जुन ढङ्गले एउटा कोर टिम बनाएर होइन, उहाँ हिजो झापा आन्दोलन मार्फत 17 वर्ष जेल बसेको मान्छेले साँच्चीकै नेपाली किसानहरूलाई चाहिँ म कृषि क्रान्ति गराउँछु होइन, त्यो ढङ्गको बजेट छुटाउँछु, अब कृषिमा निर्भर भएको मान्छेहरूको चाहिँ लाइफ ग्यारेन्टीको लागि राज्यको नीति कार्यक्रम स्रोत साधन त्यता चाहिँ उन्मुख गराउँछु होइन। अनि त्यस्तै गरी चाहिँ अलिकति मैले यो जातीय प्रसङ्गले के भन्छ, सांस्कृतिक असमानताहरू हिस्ट्रीमा हुन्छ, यो चाहिँ राष्ट्र निर्माणको क्रममा एउटा फर्स्ट हुन्छ, एउटा सहायक हुन्छ होइन। मैले अब चाहिँ के भन्छु, प्रचण्ड बाबुरामहरूले चाहिँ जातीय इस्युलाई बिचमा गएर बडो यो एकजना नेताले भन्नुहुन्थ्यो
त्यो त सर्भाइभल अफ the fittest भनेर जो चाहिँ बढी आफूलाई अनुकूल बनाएको हुन्छ त्यसैको चाहिँ जीव अस्तित्व सुरक्षित हुन्छ अथवा प्रगति पनि त्यसैको हुन्छ। त्यसो गर्दै जाँदाखेरि अरूमाथि डोमिनेसन हुन्छ।
हो हुन्छ, त्यो हिस्ट्रीको एउटा पार्ट भयो, तर एक चरित्र हो।
यो त विकासको एउटा चरित्र पनि रहेछ।
तर अब चाहिँ इक्वालिटीमा लानको लागि अब चाहिँ हामीले यो फेरि अब प्रसङ्ग अलिक जोड्यौँ सर। अहिले नेपालको राजनीति तिनवटा ट्रेन्ड देख्छु म। एउटा बाबुराम, उपेन्द्र, महतो, महन्त ठाकुरहरू अति जातिवादी कोणबाट गलत अभ्यासमा गइरहनु भएको छ, देखिरहेको छु।
एउटा
11 प्रदेशको जो फेल भइसकेको अहिले नेपालको अब पोलिटिक्समा त्यसको कुनै स्पेस पनि छैन, जनताले इन्ट्रेस्टको विषय पनि छैन, त्यता गइरहेको देख्छु। एउटा कम्युनिस्ट नाममा साफेद झुट, कम्युनिस्ट को मार्क्स लेनिन माओसेतुङको चाहिँ फोटो झुन्डाउँदै नितान्त नवसामन्त र पुँजी दलाल पुँजीपति वर्गको सेवा गर्दै त्यहाँ रमिरहेको एउटा वर्ग, एउटा चाहिँ कम्युनिस्टको तपाईँको चाहिँ राज संस्था र हिन्दू धर्मको नाममा अब कहीँ चाहिँ धमिलो पानीमा माछा मार्न सकिन्छ भने कुचेष्ट गरेको तिनवटा पक्ष देख्छु। त्यसो हुँदा चाहिँ मलाई चाहिँ केपी ओलीले पनि यही बेला समय संविधानमा समाजवाद उन्मुख मुलुक भनेपछि अब उहाँले चाहिँ संसदमा आबद्ध हुने दलहरू र आफ्नो तर्फबाट पनि आफ्नो एउटा कार्यकालमा समाजवाद एउटा लम्बे अभियान त हो, तर मिनिमम रूपमा वर्ग र एउटा चाहिँ समुदायको समस्या हल गर्नको लागि पनि उहाँलाई अवसर छ, त्यतातिर चाहिँ उहाँ जानु छ। दुर्भाग्यवश उहाँ पनि
भनेको एउटा अतिवादी जातिवादी लाइन जसलाई बाबुराम प्रचण्ड के अरे उपेन्द्र महन्तहरूले नेतृत्व गरिरहेका छन् होइन।
हो महन्त ठाकुरहरूले लिइरहनु भएको छ। बिल्कुल
अर्को लाइन कम्युनिस्टका नाममा सफेद झुट, यो चाहिँ नेपाल कम्युनिस्ट पार्टी नेकपा होला होइन।
बिल्कुल
अर्को चाहिँ राज संस्था र हिन्दू धर्मका नाममा चाहिँ
प्रतिगमनकारीहरूले अवसर खोजिरहेछन्, प्रयास भइरहेको छ।
प्रतिक्रान्तिको प्रयास होइन।
बिल्कुल
यी तिनवटा त भयो अतिवादी लाइन। त्यसो भएदेखि ठिक लाइन चाहिँ कुन त अहिले?
हो, ठिक भनेको चाहिँ हाम्रो संविधानले नै भनेको छ। के भनिदिएको छ भने हाम्रो संविधानले नेपाल राष्ट्र सञ्चालनको लागि मूल कानुन बनेको छ। त्यसको प्रस्तावनादेखि के घोषणा गर्छ, देशमा वर्गीय, जातीय, क्षेत्रीय, लिङ्गीय समस्याहरू इतिहासदेखि अहिले पनि छ, त्यसलाई समाधान गर्दै यो मुलुक चाहिँ समाजवाद उन्मुख मुलुक भयो है
समानुपातिक समावेशी नीतिका आधारमा लोकतान्त्रिक समाजवादमा उन्मुख भनेर
बस भनेको छ। मैले जातीय कोणमा चाहिँ यहाँ सरसँग मैले के कुरा मेरो आफ्नो मत राख्न चाहन्छु भने जातीय राज्य, स्वशासन, आत्मनिर्भरको अधिकार र तपाईँ अग्र अधिकार जस्तो कुरा त्यो चाहिँ नेपाल जस्तो कन्ट्रीको लागि बनेको थ्योरी नै होइन, फिलोसफी नै होइन।
अग्राधिकार
त्यो फिलोसफी विशेष गरी तपाईँको उपनिवेश भएको मुलुकहरूको सन्दर्भमा बन्यो र युएनले एउटा प्रोभिजन मार्फत त्यसलाई अनुमोदन गर्यो।
गर्यो
तर नेपालको हकमा चाहिँ यहाँ आदिवासी भन्ने सन्दर्भमा तपाईँको के छ भन्दाखेरि यो यहाँ सबै आदिवासी नै हुन् वास्तवमा। एउटा म त के भन्छु भने आदिवासी भन्ने नै अब कसैले नभनौँ, सबै नेपाली आदिवासी। तपाईँको खस
भनेको अब ब्राह्मणको इतिहास त्यस्तै छ, क्षेत्रीको इतिहास खसारे भन्छौँ हामी होइन, तिनको त्यत्तिकै लामो इतिहास छ होइन।
हो नेपालमा
भाषा उत्पत्ति, नेपाली भाषा उत्पत्ति कहाँबाट भयोदेखि विकास कसरी भयो भन्नेसम्म एउटा इतिहास छ।
अब हो कुनैको अब यसो नै, किनभने यो अहिले यो खसारे साथीहरूले पनि अलि कता कता उहाँहरूले पनि यसलाई खुल्ला बहसमा लान अलि त्यति चाहिरहनु भयो अलि देखिनँ मैले भन्नै पर्दा।
अब को आदिवासी को आप्रवासी होइन, आँट गरिराखे जस्तो देखिएन होइन।
तर म चाहिँ के भन्छु भने यस्ता चाहिँ तपाईँको अव्यवहारिक अप्रासङ्गिक कुराहरूले हामीलाई हटाउनुपर्छ। किन भन्दाखेरि हो किराँतकालदेखि विशेष गरी लिच्छवीकालदेखि लिखित इतिहास छ हामीसँग, त्योदेखि हेर्दाखेरि तपाईँको सबै समुदायहरूको उपस्थिति देख्छौँ।
छ, उपस्थिति छ,
लेटेस्ट धेरै पछि आएको भने पनि 700-800 वर्ष भइसक्यो।
भइसक्यो,
विशेष गरी आदिवासीको चाहिँ डेफिनेसन कहाँनिर जोडेको छ भने पहिलो र दोस्रो विश्वयुद्धले बनेको राज्यहरूसँग जोडेको छ भने हाम्रो नेपाल त्यस्तो भन्दा धेरै अगाडि हुँदाखेरि म त के नारा दिन थालेको छु, नारा भन्ने मेरो तर्क चाहिँ जनजाति खसारे मधेसी सम्पूर्ण गौरवशाली आदिवासी नेपाली आदिवासी हुन्, तर के जातीय रूपमा केही चिजहरू चाहिँ मिलाउनै पर्नेछ।
जोडेको छ। आदिवासी होइन, यो देश नै मूलत आदिवासीहरूकै देश रहेछ, आदिवासीहरूले नै बनाएको देश रहेछ। अब आउने जाने क्रम त मानवीय विशेषतै रहेछ नि होइन। मान्छे भनेको चाहिँ एकै ठाउँमा बसिराख्ने खालको, एकै ठाउँमा मात्रै आफूलाई निर्वाह गर्ने खालको त प्राणी नै होइन रहेछ।
होइन। 1-1.5 वर्ष 50-100 वर्ष युद्धबाट कुनै शक्तिले विजेता भएर एउटाले लाई टोटल केही नदिएकन राखेको एउटा शासक आएको भए सन्दर्भमा चाहिँ आदिवासी र गैर आदिवासी भन्ने कुरा विश्वव्यापी मान्यता रहेछ।
दमन गर्यो।
हेर्नुहोस्, नेपालमा त्यस्तो छैन।
छैन।
पृथ्वीनारायण शाहको स्वाभाविक एकीकरण थियो, भौगोलिक एकीकरण पक्षमा छु म, किनभने पृथ्वीनारायण शाहले एकीकरण नगरे भने कुनैले एकीकरण, भौगोलिक एकीकरण त जरुरी
एकातिर नेपाली छु भनेर नेपाली हुँ भनेर गर्व गर्ने, अर्कातिर पृथ्वीनारायण शाहले अन्याय गरे पनि भन्न नछोड्ने होइन थियो होइन?
होइन। भौगोलिक एकीकरण त आवश्यक त थियो। यदि पृथ्वीनारायणले भौगोलिक
त्यति बेला थियो कि थिएन? त्यति बेला अरू राज्यहरूलाई पनि आफ्ना आवश्यकता थियो होलान्, तर आजको दिनमा हामीले त्यसलाई ठिक मान्यौँ नि।
होइन थियो होइन, त्यो त मान्ने नै हो। अनि उनले पनि के भनेका हुन् भने, त्यसो त फेरि मैले राजतन्त्र पक्ष पोषण गरेँ होइन, उनले के भने 4036 वर्णको फुलबारी भनेकै हो नि। हो, अब फुलबारी भन्ने कुरोमा कन्टेन्टमा मैले बाबुराम र महन्त र उपेन्द्रलाई पनि के कन्टेन्ट भन्न खोजेँ, तपाईँहरू भाषिक समानताको विषय उठाउनुहोस्, सांस्कृतिक समानताको विषय उठाउनुहोस्।
हो, जातीय कुरा छोडिदिनुहोस्।
अरू चाहिँ के भने प्रदेशको नामाकरण अब होइन सङ्ख्याको चाहिँ यो लफडामा हामी नपसौँ, किनभने नेपालमा तिनवटा कम्युनिटी चाहिँ पूरक हो, तिनवटा समुदाय देख्छु। एउटा है सर जनजाति खस र मधेसी बिना नेपालको कल्पना गर्नै सक्दैन। नेपाल एउटा कम्युनिटीको चाइना जस्तो
थारूलाई चाहिँ मधेसीमा राख्नु भएको छ कि जनजातिमा?
होइन, यिनीहरू आफूलाई पनि जनजाति भन्छन्। जनजाति महासङ्घको क्याटेगोरीमा उहाँहरू अब उसमै हो के अरे तपाईँको चाहिँ आदिवासी जनजाति नै भन्नुभएको छ, म चाहिँ जनजाति मात्र भन्छु होइन।
आदिवासी जनजाति नै हो।
अब मगर भन्दा हुन त सङ्ख्यामा थारूहरू अझ कम छन्। थारू साथीहरूले यो बिचमा अलिकति संविधान बनाउँदै गर्दाखेरि उहाँहरूको चाहिँ अलि एक ढङ्गको विद्रोहपछि थारू साथीहरूले अलिकति भनौँ न आफूलाई फ्रन्ट लाइनमा ल्याउनु भयो, त्यो एउटा देख्छु। त्यसैले हेर्दाखेरि चाहिँ बाबुराम प्रचण्डहरूले के अरे ले पहिला एउटा जनजातिले इमोसनल ढङ्गको एउटा प्र्याक्टिस गर्यो,
होइन, त्यति बेला आन्दोलनका लागि जातीय विष चाहिँ, जातीय आगो चाहिँ सल्काइदिएकै हो
मतलब चेतना चाहिँ दिनुभयो। तर उहाँहरूले चारवटा चिज सोल्युसनको जो भन्नुभयो नि, त्यो चाहिँ नेपालको वस्तुस्थिति, नेपालको मनोविज्ञान मूल्य मान्यतासँग चाहिँ म्याच नजाने एक ढङ्गले हो भने हचुवामा
भनेको नेतृत्वका हिसाबले प्रचण्डले गरे हो। वैचारिक र पार्टीको ग्रुमिङ कसरी गर्ने भन्ने ढङ्गले त अगुवाई त बाबुरामकै थियो जनयुद्धमा पनि होइन?
उहाँहरू पूरक नै देखिन्छ होइन। बाबुराम एउटा बौद्धिक चिन्तक हो भने प्रचण्ड एउटा चाहिँ म्यानेजमेन्टको पक्षमा मिलाएर लान सक्ने एउटा चाहिँ ट्याक्टिकल पर्सन हो होइन, त्यो खालको हो।
ट्याक्सफुल पर्सन होइन?
तर जे पर्सन भए पनि एउटा ढङ्गले असफल भएर माओवादी भन्ने ब्रान्डै विघटन गरेर हिँड्नु पर्यो होइन, त्यो त असफल त हो नि होइन, विप्लव त्यही त हो नि, किनभने आफै नै
सबैभन्दा ठुलो असफलता त त्यहीँ भेटियो होइन? अब रह्यो तपाईँले केही समाधानका कुराहरूका सन्दर्भमा नेपालमा जातीय कुराहरू छोडेर भाषिक समानता, सांस्कृतिक समानताका कुराहरूतर्फ लाग्नुपर्छ भन्ने एउटा तपाईँले शब्द
यो सभ्यता हो कि सभ्यतासँग तिनवटा चिज, म चाहिँ सिभिलाइजेसन भन्छु है। अहिले नवमार्क्सवादी साथीहरूले पनि त्यो टेन्सन भएको छ, एउटा वर्गीय कोणबाट मात्र मार्क्सवादको एउटा चाहिँ फिलोसोफी पनि बगिरह्यो। अब अलिकति कम्युनिटी बेसिस अन्तर्विरोधहरूलाई कसरी हल गर्ने भन्ने कुरा
त्यहाँ त असफल भइहाल्नुभयो त्यहाँ त।
लेटेस्ट तपाईँको पश्चिमी केही चाहिँ प्रोफेसरहरू चिन्तकहरूले चाहिँ अहिले बनाएको मत पनि ठिकै लाग्छ। क्लास अफ सिभिलाइजेसन, हरेक सोसाइटी सिभिलाइजेसनको एउटा द्वन्द्व छ, नेपालमा पनि सिभिलाइजेसन छ। सिभिलाइजेसनको फ्याक्टर चाहिँ के हो भन्दा ल्याङ्ग्वेज, कल्चर र धर्म हो। तिनवटा चिजलाई चाहिँ फेरि नेपालको एउटा राम्रो पक्ष चाहिँ के हो भने यहाँ चाहिँ तपाईँको विध्वंसात्मक द्वन्द्व छैन होइन, द्वन्द्वको नाममा हाम्रो चाहिँ तपाईँ हिंसात्मक द्वन्द्व छैन कम्युनिटीमा, एउटा राम्रो पक्ष त्यो हो।
छैन। आत्मघातीहरू चाहिँ त्यत्रो विद्रोहको समयमा पनि निस्केनन् होइन?
छैनन्, त्यो हुन पनि हुँदैन। त्यसैले अब चाहिँ कुरो के हो भने एउटा मानव जाति भएर सबैको वर्गीय समाधान गरौँ। एउटा मानव जातिले चाहिने हो घाँस फस कपास शिक्षा स्वास्थ्य हो, अल नेपाली अल मानवको समान कुरा हो चाहेको।
हो, त्यो कुराको लागि चाहिँ राज्य चाहियो हो नि होइन? तर राज्य किन भयो भन्दाखेरि राज्य शासकहरूको इन्जोयमेन्टको लागि भयो।
त्यसपछि बिल्कुल त्यो चाहिँ दुःखको साथ, किन दुःखको साथ भन्नुभयो?
उहाँहरूले त्यसबाट आनन्द उठाउने र आफूलाई मात्रै होइन, आफ्ना शाखा दर सन्तानहरूलाई पनि पुग्ने गरी उठाएर छोडिदिने।
बिल्कुल एउटा मलाई पनि तिनवटा कुरा सर, धेरै ठाउँ मैले चर्चा पनि सुने, जस्तो तिनवटा ठुलो समस्या देखियो। हुन चाहिँ क्रान्तिपछि सम्पूर्ण एउटा आन्दोलन क्रान्तिकारीहरूको धेरैमा 90% यही प्रब्लम देखियो, राजसी जीवनमा उहाँहरू फर्किदिने, त्यस
म सर्वसाधारण नै हुँ र मेरो जीवन पद्धति यो हो भनेर स्वीकार नगर्ने।
स्वीकार नगर्ने र त्यसमा त बस्नै नचाहने अनेक तिग्दम भन्नलाई चाहिँ म एउटा कुकुरभन्दा छैन भन्ने सम्पत्तिको नाममा, तर अरबको हैसियतमा उसले चाहिँ अब लुकाएर भए पनि मेरो सम्पत्ति के भन्दा एउटा कुकुर भनेर पनि कति मन्त्रीहरू लेखे नि, कुकुरभन्दा मसँग छैन भने, तर खोज्दै जाँदाखेरि चाहिँ फेरि अरबौँको सम्पत्तिहरू चाहिँ अदृश्यमा राख्ने जो छलको षड्यन्त्र छन्। अर्थात् एउटा राजसी भयो। दोस्रो 2 नम्बर धन्दा कहलेकाहरू माफिया तन्त्र र तस्कर र तपाईँको भ्रष्टाचारीहरूको संरक्षण पनि अन्ततोगत त्यही लिडरसिप पङ्क्तिबाट गर्दै आएको कुरो पनि पुष्टि हुँदै आयो।
अहिले त्यो कुरा चिरिन्छ कि भनेर नेपाल कम्युनिस्ट पार्टी नेकपाको सरकार बनेपछि अपेक्षा गरेको थियो होइन?
त्यसमा एउटा थपेँ सर, मैले एउटा के थपेँ भने अर्को कुरो चाहिँ आफ्नो परिवार र शाखा सन्तान नातादारलाई शक्तिमा ल्याउनको लागि जुनसुकै हरकत गरिदिने, यो तिनवटा कुराले चाहिँ वास्तवमा हिजोको जनयुद्ध, जनआन्दोलन, लोकतन्त्रमा लडेकाहरूलाई पनि वास्तवमा अत्यन्त सबैले दुःख लाग्दो पीडादायी भएको छ।
भएको छ। अब रह्यो, अब हामी अन्तिम अन्तमा छौँ, अन्तिममा भेट मार्ने क्रममा चाहिँ नेपाल कम्युनिस्ट पार्टी नेकपामै पुगौँ।
एकदम एकदम
तपाईँले कम्युनिस्ट आन्दोलनको धेरै व्याख्या अर्कातिर लानुभयो होइन, त्यो सान्दर्भिक पनि भएकोले गर्दाखेरि त्यसलाई छोडेँ मैले।
ठिक छ, ठिक छ, ठीक छ।
अब नेपाल कम्युनिस्ट पार्टी नेकपामा चाहिँ केपी शर्मा ओली भर्सेस पुष्पकमल दाहाल, माधव कुमार नेपाल, झलनाथ खनाल, वामदेव गौतम हुनुहुन्छ नि, यो समाधान उन्मुख देखिरहेको छ अथवा यो चाहिँ उहाँहरूले केही उच्चारण गरिसकेको जस्तो फुटमै गएर टुङ्गिने हो?
हुन त उहाँहरू फुट्न त त्यति सजिलोसँग सबैजना, किनभने एउटै डुङ्गामा हुनुहुन्छ र देख्नु भएको छैन। जुन हर ढङ्गले झगडा गरिरहनु भएको छ नि, यसले चाहिँ एउटा जनयुद्ध जनआन्दोलनको शहीद बेपत्ता घाइतेहरूको अपमान गर्दै शहीदको अपमान गरिरहनु भएको छ। दोस्रो कुरो संविधान र लोकतन्त्रको धज्जी उडाइरहनु भएको छ। उहाँहरू अहिलेलाई चाहिँ आफ्नो हैसियतमा बस्दिने हो। केपी ओलीलाई 5 वर्षे जो चाहिँ निर्वाचन प्रक्रियाबाट म्यान्डेट प्राप्त भएको छ, तत्कालीन पार्टी अध्यक्ष र संसदीय दलको नेताको हिसाबले उहाँले प्राइम मिनिस्टरको लागि चाहिँ सबैले सघाउनुपर्छ। फेरि विरोधै गर्ने हो भने त प्रत्येक व्यक्तिको प्रत्येक उसको विरोध गर्न सकिन्छ नि पात्रको। अर्को चाहिँ अब वामदेवजीमा पनि प्रधानमन्त्री बन्न पाएन भने म स्वर्गमै पुगिन्न कि भन्ने ढङ्गको हरकत देखिन्छ, त्यो बडो गलत छ। माधव झलनाथ र प्रचण्डले चाहिँ पार्टी महाधिवेशनसम्म पार्टी नेतृत्वको विषयमा चाहिँ अब उहाँहरूले हामीले देशको एउटा हितको पक्षमा, लोकतन्त्र हितको पक्षमा हाम्रो एउटा कामना के हो भने उहाँहरूले प्रधानमन्त्रीको लागि केपी ओलीलाई डिस्टर्ब नगर्ने, पार्टी अध्यक्षको लागि चाहिँ प्रचण्डलाई नै बडो भूमिका दिँदै उहाँहरूले सहयोग गर्नुभयो भने निश्चय पनि जनता र कार्यकर्ताले उहाँहरूको चाहिँ पक्ष त एउटा ठाउँमा ल्याइहाल्नुहुन्छ। त्यसैले उहाँहरूको जुन खालको हरकत छ त्यसैले त अब देश र लोकतन्त्र र राष्ट्रियताको लागि नै घातक छ।
होइन, राष्ट्रियताको लागि लोकतन्त्रका लागि भन्दा पनि अहिले चाहिँ नेपाल कम्युनिस्ट पार्टी नेकपा एक रहन्छ कि रहँदैन भन्ने चिन्ता
किनभने नेकपा फुटेपछि यस्तो हुन्छ सर, नेकपा पार्टी फुट्नु भनेकै देशको संविधान र लोकतन्त्र कमजोर हुन्छ होइन। अनि यो हिजो त्यही त भयो नि, अब शाही शासन कसरी आयो। अर्को हामी अब चाहिँ हाम्रो कामना त्यही हो कि वास्तवमा केपी ओलीले संसदीय दलको नेताको हैसियतले 5 वर्ष प्रधानमन्त्री, त्यसपछि पार्टी महाधिवेशनसम्म अरू लिडरहरूले धैर्यताको साथ जानुपर्छ, त्यो मात्र समाधान हो।
छुट्याउँ
तर अहिले उहाँहरूको तरिका चाहिँ त्यता जानुपर्छ। तर मलाई के लाग्छ भने उहाँहरू फुटेर बच्न सक्ने त कोही पनि हुनुहुन्न, तर अलिकति
अथवा यति भन्न सकिन्छ कि नफुटी गयो भने पावरफुल उहाँहरू पनि हुनुहुन्छ, फुट्यो भनेदेखि सबैजना चाहिँ हैसियतविहीन भन्ने पर्ने हुन्छ।
हुनुहुन्छ। नेपालको लोकतन्त्रलाई नै खतरा पैदा हुन्छ र उहाँहरूले चाहिँ विवेकपूर्ण निर्णय गरेन भने चाहिँ उहाँहरूको लागि पनि आत्मघाती हुने कुरा निश्चित छ।
हस्, यो महत्त्वपूर्ण समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद छ।
दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद, यतिन्जेल हेरेर साथ दिनुभयो। कार्यक्रमको समय सकिएको छ। म सहित सम्पूर्ण युनिट बिदा चाहन्छौँ। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।